नमस्ते, म निकिता चाण्डक, मिस नेपाल 2017 र नायिका। तपाईहरू हेर्नुहुँदैछ समर्पण मिडिया धनगढी। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
नजाऊ बागमा एक्लै, नजाऊ बागमा एक्लै, शरमले फूल झर्नेछ। नजाऊ बागमा एक्लै, शरमले फूल झर्नेछ। कसैले मार्गमा सानो समाई सिउँदो भर्नेछ। नजाऊ बागमा एक्लै। प्राय नानीहरूलाई नै खतरा हुन्छ, त्यही भएर मैले होसियारी गरा। निदाऊ काखमा तिम्रो हराऊ स्वप्न लोकैमा, निदाऊ काखमा तिम्रो हराऊ स्वप्न लोकैमा, इसारा पाएमा आजै, इसारा पाएमा आजै, यो पागल बात गर्नेछ। कसैले मार्गमा सानो समाई सिउँदो भर्नेछ। ठिक छ। मुलायम केश राशिले गुलाबी गाला छोइँदा, मुलायम केश राशिले गुलाबी गाला छोइँदा, मदिरा बन्छ रे पानी, मदिरा बन्छ रे पानी, पिएमा धित मर्नेछ। कसैले मार्गमा सानो समाई सिउँदो भर्नेछ। नजाऊ बागमा एक्लै। हिमाली लाली हौ तिमी, शरदको पूर्ण जुनै हौ। हिमाली लाली हौ तिमी, शरदको पूर्ण जुनै हौ। लुकाऊ दिव्य त्यो आभा, लुकाऊ दिव्य त्यो आभा, शशीको दाग सर्नेछ। कसैले मार्गमा सानो समाई सिउँदो भर्नेछ। नजाऊ बागमा एक्लै, शरमले फूल झर्नेछ, शरमले फूल झर्नेछ, शरमले फूल झर्नेछ।
घाउमाथिका चुम्बनहरू, घाउमाथिका चुम्बनहरू। रदीप तपाईहरूको जिम्मा, मनैबाट गजललाई मनन गरिदिनु होला, हृदयदेखि नै मनन गरिदिनु होला भन्न खोजिएको कुरो रदीप तपाईहरूको जिम्मा। घाउमाथिका चुम्बनहरू गुलाब जस्तै लाग्छन्, घाउमाथिका चुम्बनहरू गुलाब जस्तै लाग्छन् मलाई, घाउमाथिका चुम्बनहरू गुलाब जस्तै लाग्छन् मलाई, मेरा दुश्मनहरू गुलाब जस्तै लाग्छन्। घाउमाथिका चुम्बनहरू गुलाब जस्तै लाग्छन् मलाई, मेरा दुश्मनहरू गुलाब जस्तै लाग्छन्। काँडाले झैँ घोचे पनि बेला बेला मलाई, काँडाले झैँ घोचे पनि बेला बेला मलाई, घाउमा।
गुलाब जस्तै लाग्छन्, मलाई मेरा दुश्मनहरू गुलाब जस्तै लाग्छन्। काँडाले झैँ घोचे पनि बेला बेला मलाई तिम्रा तीखा नयनहरू गुलाब जस्तै लाग्छन्। तिम्रा तीखा नयनहरू गुलाब जस्तै लाग्छन्। तिमी गयौ तिम्रो तस्बिर छाती भित्रै रह्यो, तिमी गयौ तिम्रो तस्बिर छाती भित्रै रह्यो। यादहरू धड्कनहरू गुलाब जस्तै लाग्छन्। यादहरू धड्कनहरू गुलाब जस्तै लाग्छन्। तिम्रो नजरसँग पर्ने युद्ध बाहेक मलाई, तिम्रो नजरसँग पर्ने युद्ध बाहेक मलाई, तिमी गयौ तिम्रो तस्बिर छाती भित्रै रह्यो। यादहरू धड्कनहरू गुलाब जस्तै लाग्छन्। तिम्रो नजरसँग पर्ने युद्ध बाहेक मलाई सारा सागर मन्थनहरू गुलाब जस्तै लाग्छन्। सारा सागर मन्थनहरू गुलाब जस्तै लाग्छन्। म गजलको अन्तिम शेरमा छु। गर्दनलाई खुकुरी के लाग्ला कुन्नी तर, गर्दनलाई खुकुरी के लाग्ला कुन्नी तर, घाउमाथिका चुम्बनहरू विजयजी, घाउमाथिका चुम्बनहरू गुलाब जस्तै लाग्छन्। मलाई मेरा दुश्मनहरू गुलाब जस्तै लाग्छन्। गर्दनलाई खुकुरी के लाग्ला कुन्नी तर, खुकुरीलाई गर्दनहरू गुलाब जस्तै लाग्छन्।
पाइला पाइलामा मेरो हार किन हुँदैछ? पाइला पाइलामा मेरो हार किन हुँदैछ? मसँग मात्रै यस्तो बारम्बार किन हुँदैछ? पाइला पाइलामा मेरो हार किन हुँदैछ? मसँग मात्रै यस्तो बारम्बार किन हुँदैछ? रामले पनि त 14 वर्ष जङ्गलमै बिताए, तिमीलाई घर बनाउन यति हतार किन हुँदैछ? रामले पनि त 14 वर्ष जङ्गलमै बिताए, तिमीलाई घर बनाउन यति हतार किन हुँदैछ? यो पनि एउटा पासपोर्ट साइज थियो। कसरी भन्न सक्छौ तिमी मनबाट, अलग्गिएर जाऊ मेरो जीवनबाट। कसरी भन्न सक्छौ तिमी मनबाट, अलग्गिएर जाऊ मेरो जीवनबाट। ठुलो भएर धेरै बाङ्गो कुरा नगर, हिँड्न सिकेका हौ मेरो आँगनबाट। ठुलो भएर धेरै बाङ्गो कुरा नगर, हिँड्न सिकेका हौ मेरो आँगनबाट।
धेरै धेरै धन्यवाद चाँदनी मल्ल हुनुहुन्थ्यो। सुदूरपश्चिमको गौरी चलचित्र तपाईँहरूले हेर्नुभएको छ कि छैन हेर्नुहोला, त्यसमा उहाँको अभिनय थियो, अभिनेत्री हुनुहुन्थ्यो मुख्य।
अर्को, जाबो एउटा ठेस लाग्दैमा म रुने मान्छे होइन।
भाइ बहिनीहरू कति
जाबो एउटा ठेस लाग्दैमा म रुने मान्छे होइन। ज्ञात होस् महोदय, म चान्चुने मान्छे होइन। जाबो एउटा ठेस लाग्दैमा म रुने मान्छे होइन। ज्ञात होस् महोदय, म चान्चुने मान्छे होइन। म जिउँदो रहन्जेल तिम्रै भइरहनेछु प्रिया। जाबो एउटा ठेस लाग्दैमा म रुने मान्छे होइन। ज्ञात होस् महोदय, म चान्चुने मान्छे होइन। जिउँदो रहन्जेल तिम्रै भइरहनेछु प्रिया। आज एक भोलि अरूको हुने मान्छे होइन। भन्दैछ यो मनले देश बन्दैन, भन्दैछ यो मनले देश बन्दैन, भिख मागेको धनले देश बन्दैन। भन्दैछ यो मनले देश बन्दैन, भिख मागेको धनले देश बन्दैन। रोबोट बनाउनु पर्छ बा अब हामीले, रोबोट बनाउनु पर्छ बा अब हामीले, हाम्रो सानो हारनले देश बन्दैन। धेरै उत्ताउली नबन तिमी पनि, धेरै उत्ताउली नबन तिमी पनि, तिम्रो यो जोबनले देश बन्दैन।
सरी, कविताको शीर्षक घुमिरहेको पृथ्वी। उकालै उकालो नाक ठोकिने यो गोरेटो कहाँसम्म पुग्छ होला? उकालै उकालो नाक ठोकिने यो गोरेटो कहाँसम्म पुग्छ होला? छपक छपक गोरेटो।
बसेका यी पाइला कुन गाउँसम्म पुगेको होला? को होला त्यो सधैँ आलो पदचाप छोडी हिँड्ने जो बताससँगै सुस्केर हाल्दै ओहोर दोहोर ओहोर दोहोर गरिरहन्छ बिना झरको यी बेनाम गोरेटोहरूमा? शताब्दीौँदेखि यिनै प्रश्नहरूले लखेटिँदै लखेटिँदै आइपुगेको छु म तिम्रो गाउँसम्म। छ्याम छ्याम छप्काइरहेथ्यो कोही खुर्पाले हाँगाहरू, झ्याम झ्याम बजिरहेथ्यो फरुवा दलचिन ढुङ्गा काट्दै, बज्दै थिए धुन छर्दै हरिया पात रुखका, चटट चटट जल्दै थिए सुकेका पत्कर र कसैले छोडी गएको काँचुली। त्यही बेला छुटेको बतासको लस्कर र माटोको सुगन्ध, धुवाको सुवास र पसिनाको गन्ध सबभन्दा पहिले थाहा पाएको हो मैले तिम्रो गाउँसम्म आइपुग्दा। अनवरत चलिरहे झैँ पृथ्वीको यात्रा, दगुरिरहे झैँ नरोकी नदीको पानी, अविराम पोखिए झैँ घामको न्यानो, कसरी चलेका हुन् ती पाखुराहरू जुगानुजुग। वनका निगुरा झैँ कुर्लुङ्ग झुन्डिएको कपाल, त्यो बोकी हिँडेको जुन जत्रै टाउको कसरी अडिएको हो यो ब्रह्माण्डमा, अनन्य भार बोकेको कुनै पिण्ड झैँ। कति बलिया हुन् ती औँलाहरू जो लुचिरहेछ विषालु झार धरतीभरिको, कति बलिष्ठ हुन् ती करङहरू, करङभित्रका एक जोडी फोक्सो जो थामिरहेछ चर्मर चर्मर गर्दै आदिम सृष्टिको प्राण। म देखिरहेछु सबभन्दा शक्तिशाली ती खुट्टाहरू छन् जो सिङ्गो पृथ्वीलाई बोकी हिँडेको छ समयको पहिलो गणित सुरु हुनु अघिदेखि अहिलेसम्म। म अचम्मित छु विज्ञानले कोर्नु अघि पहिलो सिधा रेखा तिमीले बनाइसक्यौ। करोडौं माइल श्रमका बाङ्गा टिङ्गा बाटोहरू घोषणा गर्नु अघि धर्मगुरुहरूले धर्म र अधर्मको सिमाना तिमीले रोपिसक्यौ सत्यको बीज अरबौं ओसिला हृदयहरूमा। नउठाई ढाड तिमी फोरिरहेथ्यौ चट्टान, नरोकी हात तिमी फाँडिरहेथ्यौ खोरिया। पृथ्वीभित्रको पृथ्वी फनफन्ती घुमिसक्यो मानिसको हत्केलामा, बेचिसके माटो र हावाको सुगन्ध फरक फरक बजार भाउमा, तर तिम्रो पिठ्यौँ मात्र देखेको त्यो घडीदेखि आजसम्म मानव सभ्यतालाई निर्निमेष दगुराउने हतारोमा तिमी भने नबिसाई खनेको खनै छौ चट्टानी पर्वत फुटाएर डेथ हाइवे। तिमीले नहानेको भए गैँती कसरी बन्ने थियो जेम्स डेल्टन हाइवे अलास्कामा? हजारौं पल्ट मर्दै तिमीले नफुटाएको भए पहाड कसरी बन्ने थियो पानामा क्यानल र इन्जिनियरिङको त्यो भव्य इतिहास रचिनु? कसरी बन्ने थियो बर्मामा डेथ रेलवे र दोस्रो विश्वयुद्धको डढेलोमा जलेर भस्म हुनु तिम्रो गाउँ? तिमीले नबिछ्याएको भए आफ्ना करङ कसले बनाउँथ्यो सिल्क रोड र जोडिन्थे समृद्धि र सभ्यताको जालोमा यी देशहरू? मर्दै जन्मिँदै जन्मिँदै मर्दै तिमी नभएको भए कसले जोड्थ्यो कर्णालीलाई देशसँग? कसले झुन्ड्याउँथ्यो ग्लास स्काई वाक आकाशको नजिकै? को पुरिन्थ्यो कोइला खानीमा? को जल्थ्यो तेलको कुवामा? को? ए सभ्यताका सर्जक, कहिलेसम्म खनिरहन्छौ यसरी आफ्नै चिहान र पुरिरहन्छौ आफैलाई? कहिलेसम्म मारिरहन्छौ हमर र छरिरहन्छौ आफ्नै खोपडीबाट गिदी? फर्काऊ अब उज्यालोतिर पिठ्यौँ, उठाउ ढाड र छामी हेर छाती, खोज हिसाब कसले निल्यो तिम्रो मुटु कलेजो, कसले झिक्यो तिम्रो आँखा नाक र जिब्रो? अब टेक हल्लिने गरी यो पृथ्वीको जरा, यो घुमिरहेको पृथ्वीको सबभन्दा अग्लो चुचुरोमा उभिएर र घोषणा गर, यो पृथ्वीमा सबभन्दा पहिलो हक तिम्रो लाग्नेछ। धन्यवाद।